राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पशुपति शमशेर र राजेन्द्र लिङ्गदेनले एकैचोटि हिजो हात मिलाएर एक ठाउँमा उभिएको एकताको सन्देश दिए रे भनेर खबरहरू आए। त्यहीमा प्रकाशचन्द्र लोहनी पनि, केशरबहादुर विष्ट पनि, सबै राजावादीहरू एक ढिक्का भएको भन्ने खबर आज आएको छ। एकचोटि मैले राष्ट्रिय प्रजातन्त्र पार्टी चन्द र राष्ट्रिय प्रजातन्त्र पार्टी थापा, त्यो 48 सालमा गठन भएको त्यो दुईटा पार्टीहरूको एकीकरणको खबर सुनेपछि मैले माली गाउँमा गएर सूर्यबहादुर थापाजीलाई सोधेको थिएँ कि नेताज्यू, दुईटा राप्रपाको एकीकरण भनेको शून्य र शून्यको एकीकरण त होइन भनेर सोधेको थिएँ कि। अब हेर्नुहोस्, शून्यमा शून्य थपिनु भनेको छ नि शून्य नै हो क्या, होइन? 50 गेडा अङ्गुरमा तपाईँले 4 गेडा अङ्गुर थप्नु हो भने त्यसले तात्विक के अर्थ राख्छ भने जस्तै यो राजावादीहरू मिल्नु, छुट्टिनु, उफ्रिनु, कराउनुले अहिलेको गणतान्त्रिक परिवेशमा, गणतान्त्रिक विश्वमा, लोकतान्त्रिक परिवेशमा निरङ्कुश राजतन्त्रका हिमायतीहरू मिलुन् कि फुटुन् कि उफ्रुन् कि कराउन् कि ध्यान गरून् कि भोगविलासमा डुबुन् कि, त्यसले के अर्थ राख्छ क्या? त्यस कारणले पशुपति शमशेर, कमल थापा, प्रकाशचन्द्र लोहनी, राजेन्द्र लिङ्गदेन यिनीहरू भनेका एउटै प्रजातिका मनुवाना हुन्। यिनीहरू हिजो फुट्दा त्यो कित्तालाई के असर परेको थियो र अहिले जुट्दा के फाइदा हुन्छ क्या? यो देशमा राजतन्त्र चाहिन्छ भनेर विश्वास गर्ने केही मानिसहरू छन्। परम्परागत भोट छ, त्यो भोट त्यही खस्छ जसले राजतन्त्रको झन्डा उठाउँछ। त हिजो पशुपति शमशेर भए पनि राप्रपा राप्रपै हो, पशुपति शमशेर नभए पनि राप्रपा राप्रपै हो, राजावादी राजावादी हुन्। ती मिलुन् कि जुटुन्, त्यसले राष्ट्रिय राजनीतिमा तात्विक अन्तर राख्दैन। शून्य र शून्यको जोड भनेको शून्य नै हुन्छ। Good morning.